अवस्था।
चटपटे मिठै भन्नु
आएर हिँड्यो होइन सामान लिएर। लु फेरि जाउँ त बिहारमा। टक्क यहाँ दाउरामा पाएको आलु चना झोल होइन त। साथी हो, अब चाहिँ हामी चाहिँ यहाँ तयारी भएको है।
हजुर।
यता चाहिँ मदन राई, यता हाम्रो शरण राई,
हजुर।
सरकार।
यता नरन सरकार है।
सुरु भयो।
ल यहाँ सुरु भयो।
आफूलाई पनि देखाउनु पऱ्यो होइन।
अब चाहिँ टक्कसँग अस्ति चाहिँ हेर्न गएको थियौँ, अब आज चाहिँ काम गर्ने हिँडेको।
रातको 3 बजे है।
अहिले चाहिँ नेपाली समयअनुसार ठ्याक्कै बिहानको 5 बज्न लाग्यो, सायद 4 बजीदेखि तयारी भएको हामी चाहिँ गाइज हो है।
हजुर।
उतै भेट्नु अब।
ल।
ल गाइज, अहिले चाहिँ यहाँ मलेखु, यो मलेखु अरे यो मुगलिन कटेर यता आएको छौँ टक्कसँग। अब यहाँ टक्क रोटीसोटी खाने कुरो भएको छ साथीहरूसँग, चिया नास्ताहरू गर्ने कुरो भएको छ है गाइज। अन्डा त चिटिक्क चिटिक्क गरेर त, के को अन्डा हो यो? कुखुराकै अन्डा हो?
कुखुराको प्योर कुखुराको।
हो र सेल चाहिँ तलै तल आमा दामी। लु आगोमा पकाएको, आगोमा अरे दाउरामा पकाएको खाइदिउँ है त लु पुरा होइन चट्टसँग। अनुहार चाहिँ अब नहेरौँ होला होइन। टक्क यहाँ दाउरामा पाएको आलु चना झोल होइन त, तातो तातै पुरै। ल गाइजहरू, अहिले चाहिँ हामी यहाँ नारायणी पुल तरेर यता यो हात्ती के अरे गैडाकोटतर्फ लागिरहेछौँ। यहाँ साथीहरू थाकेर उ नै छ। यहाँ धुलोले यहाँ पुरै गाजल लगाइदिएको छ होइन अनुहारमा। टक्क यताको पनि पारा त्यही हो क्या, गाजल पुरै होइन, सेम पारा होइन।
हजुर, सेम सेम छ।
माथिदेखि चाहिँ बगेर आएको छ पुरै। हामी आएको चाहिँ यता माथिबाटै हो गाइज, टक्कसँग होइन।
हो यीसम्म होइन, यो कोसी हो, कोसी।
नारायणी खोला कोसी हो, कोसी होइन, नारायणी कोसी।
तिनवटा खोला मिसेर बनेको
आमामा तिनवटा खोला मिसेर, त्रिशुली, कालीगण्डकी अनि अर्को कुन हो, नारायणी नै भइहाल्यो पुरै।
अनि नारायणी नै भइहाल्यो। तिनवटा कोसी मिलेर बनेको।
फाँट है सर र यहाँ सानो खोला मिसिएको छ पुरै। टक्क यो चाहिँ सफा रहेछ है पानी, यो चाहिँ माथि लेखबाटै बगेर आयो होला पानी यो चाहिँ पुरा होइन, पुरा सफा पानी छ गाइज पुरा होइन।
सफा पानी छ है, पुरै खेलाउनै मजा लाग्ने
टक्कसँग होइन, बबाल नारायणी खोला
एकदम बोबालसँग। कालीगण्डकी रिभर धेरै रमाइलो रहेछ,
पुरै टक्कसँग।
पुरा धमिलो रहेछ।
त्यताबाट आउनु नि त, हामी यहाँबाट आउँछ।
This is the Gaindakot, Nawalpur Gaindakot. अब ढालिया लग पर हो तर हुनु भालु होला।
भइसक्यो यहाँ।
सरकार झर्दै गरेको अवस्था मङ्की।
यहाँ झर्दैछ पुरै मङ्की कटमा। तर यहाँ यो चाहिँ भाँचिला जस्तो छ पुरै, हल्लिरहेको छ होइन त्यहाँ पुरै। ओइट ल ल, अब चाहिँ हामी यहाँ गर्मी भएर चिसो खान आएको आजको ड्युटी सकेर है त गाइज।
यो भयङ्कर चाहिँ लडिन्छ है।
यहाँ चिसो स्प्राइट खान लागेको, अब पानीपुरी त्यहाँ अर्डर गरेको छ, आउनु लागेको छ टक्कसँग।
खान लागेको अब
पानीपुरी नि त यो आफैले घरमा पुऱ्याएको पानीपुरी। ल चट्ट यहाँ खाइँदैछ।
पानीपुरी अरूलाई चाहिँ अरूले खान्छ सानो सानो कागजको बट्टामा, हामी चाहिँ जगैमा।
जगैमा पुरा होइन पुरै।
डुबाउनु होइन यसरी। यो चाहिँ खतरा है।
होइन।
चट्ट हाल्यो। तपाईँको यहाँ चाहिँ फेरि अमिलो अमिलो पिरो होइन, मजाले बनाएको मसालेदार तर पिरो कम भएको।
अझ पिरो कम भएछ। चट्ट होइन, त्यसरी खाने। ल पोख्यो।
अलिक गरम चाहिँ आएर सार्नु न।
त्यो देखिहाल्छ।
होइन, यो चाहिँ विशिष्ट चटपटे खाएको अवस्था।
चटपटे मिठो भन्नु
मिठो।
बदाम पनि छ त।
है, बनाएको है। जुन छ पनि दिनु दुईवटा। जुनै दिए पनि खानै हो होइन।
राम्रो राम्रो, ठुलो सानो जस्तो पनि हुन्छ। अरे राम्रो चाहिँ हुनु पऱ्यो क्या। त्यो त नहालौँ, त्यो आलु चट्ट यहाँ हेरौँ त लु।
यसो
त्यो यस्तो फोल्ड गर्नु सेट हुन्छ, आलु त मिल्दैन। चट्ट बिल बनाइदिनु न, हाम्रो यो सजिलो हुन्छ नि बिल लगायो होइन। आएर हिँड्यो होइन सामान लिएर, लु फेरि जाउँ त बिहारमा, सिधै जाउँ ल। हर्कापुर हो, चन्द्रखेल चोक गरे ल। पुरै अब फेरि लाने कुरो होइन, तर हेलो म होइन, 1 किलो च्याप्पै।
हो।
कोही 1.5 किलोको छन्, कोही 1.25 किलोको छ।
पुरै झिलिमिली बाल्न सुरु भइसक्यो नि त। यो चाहिँ के टोल भन्छ यसलाई? हर्कापुर चाहिँ माथि हो बजार। साइकलमा टक्क लाएर होइन, ए तिहार आइसक्यो थिएँ। त्यता त एक हप्ता अगाडि नै हाल्छ। काठमाडौँमा पनि त्यस्तै, यता पनि त्यस्तै। यहाँ भाइसँग चामल सामल आलु सालु दाल साल सबै बोकेर हिँड्दै गरेको अवस्था। टक्क आज यहाँ फर्स्ट दिन हो, त्यही भएर सबै सपिङ गर्न आएको थियौँ त्यहाँ, अनि लिएर हिँडेको। चाहिँ ल कुक गर्दैछौँ है साथी हो। यहाँ कोही साथीहरू चाहिँ मस्त छन्, म चाहिँ यहाँ कुक हान्दैछु, टेलिफोनमा बोलिरहेका छन् यहाँ, कोही पुरा यहाँ दिइरहेको छ।
ल्याउनु न यसो गरेर त्यो मन्दिरको राम्रो चिटिक्क बनाउनु न, त्यो गोलो बनाएर सट्ट त्यसलाई उ गरेर छोपिदिनु है।
चाहिँ यहाँ पुरै कुक यहाँ पकाइरहेको छु है साथी।
अनि कति भयो मलाई?
तरकारी रेडी भइसकेको छ है गाइस। यहाँ पुरै चिकन पकाएको, अलिक फ्रोजन भएको भएछ, ढुट्टो भएछ अलिकति। र यहाँ चाहिँ जामै यो खाना आइसकेको छ ल है गाइस। यहाँ पुरै कोरियन स्टाइलको खाना भएछ त होइन, चाइनिज स्टाइलको नबेसार पुरै सेतो होइन त होइन, यहाँ जाँदै छैन।
एकदम
पुरै फर्स्ट टाइम होला मैले पकाएको चाहिँ यस्तो भएको है, नत्र अनि रुममा त फेरि बबालै हो नि त फेरि।
बवाल।
फ्रोजन चिकन यस्तो हुन्छ क्या, बासी। ल गाइस, अब हामी चाहिँ सुत्न लागेको। साथीहरू चाहिँ यहाँ the voice हेर्दै सुतिरहेका छन्, भोलिको कामको छलफल पनि गरिरहेका छन् है त। अब टक्कसँग ल स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। आजको भ्लगलाई चाहिँ अब यहीँ अन्त्य गर्दै सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नु होला है त गाइस। ल।